तयारी हामी अन्तिम चरणभन्दा नि सिद्धिसक्यो भनौँ होइन, सबै व्यवस्थित भइसकेको छ होइन। अन्तिम चरण भन्नाले पनि लास्ट सिद्धिसकेको छ। अब भोलिदेखि उद्घाटन समारोहको लागि तयारी हुँदैछ।
के छ अरू हाम्रो विशेषता के छ महोत्सवको यसमा?
विशेषता खास विगत 2 सालभन्दा यसपालि हामीले यो जुन नारा अनुसार कृषि प्रदर्शनीलाई बढी ग्राह्यता दिने, सांस्कृतिकलाई आफ्नो आफ्नो उति कल्चर झल्काउने संस्कृतिहरू देखाउने होइन, अनि झाँकीहरू ल्याउने, त्यसलाई विशेष जोड दिएको छ हामीले।
कति छन् स्टलहरू, कति छन्, के छ
स्टल हामीसँग 80वटा छ, सबै प्याक भइसकेको छ।
मुख्य कलाकारहरू आकर्षण कुन छन् राष्ट्रिय कलाकार?
राष्ट्रिय कलाकार हाम्रो मेन कलाकार भनेको मिलन राई हो, अहिले चर्चित। त्यसपछि बद्री पङ्गेनी, कमल खत्री, अनि दुर्गेश थापा, रमेश राज भट्टराई, ज्योति मगर, चक्रबम, टङ्क तिमिल्सेना।
उद्देश्य के हो खास हाम्रो महोत्सवको?
हाम्रो महोत्सवको उद्देश्य भनेको खास विगतको साल जस्तै हामीले यो महोत्सवबाट भएको प्रफिट होइन, हामीले 20% अनाथ बालबालिकालाई दिने भन्ने हामीले जुन हाम्रो सम्झौता भएको छ त्यसलाई नै राखेर हामी अगाडि बढेको छौँ। अहिलेसम्म हामी 2 वर्ष, विगतको 2 वर्ष हामी एकदम लसमा गयौँ। हाम्रो कमी कमजोरी र नयाँ उसले कुराले गर्दाखेरि धेरै उसले गर्दाखेरि हामीले त्यो कुरा गर्न सकेन। यसपालि अवश्य पनि पुरा हुन्छ। हामी त्यो बजेट लगेर पक्कै पनि नाफाको पैसा लगेर हामी बजेट लगेर पक्कै पनि अनाथ आश्रममा दिनेछौँ भन्ने हामीलाई आशा छ।
कति दर्शक आउने अपेक्षा गर्नुभएको छ?
प्रत्येक दिन हामीले 5000देखि माथि नै अपेक्षा गरेका छौँ।
लगानी कति उठ्ला जस्तो लाग्छ?
लगानी यसपालि 40-50 लाखको हाराहारी, आम्दानी खर्च 30 लाख, 25देखि 30 लाखसम्म।
कति खर्च?